सम्पूर्णमा नमस्कार अनि आनेगासियो Himal sir Korean language centre Dang घोराईदेखि म कोरियन भाषा प्रशिक्षक चिन्तन काफ्ले सबैमा न्यानो अभिवादन टक्र्याउँदै आज भएको Saturday online exam Himal sir Korean language सेन्टरको फेसबुक पेजबाट भएको अनलाइन इक्जामको फिडब्याक भिडियो डिस्क्राइब लिएर आएको छु। हाम्रो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र तपाईहरुले चाहिँ नबुझेको कुरा पनि हेर्नुहोला। सरस्वती म चाहिँ एन्सर भनिदिन्छु र कसरी चाहिँ कुन एन्सर मिल्छ भन्ने कुरा भनिदिँदै जान्छु। लेख्नलाई र धेरै टाइम लाग्ने भएको भएर लेख्नलाई अथवा अरू मिनिङ त्यसको फिसुत फान्देहरू लेख्नलाई पनि धेरै टाइम लाग्ने भएको हुनाले त्यो चाहिँ म लेख्दिनँ। तपाईहरुले चाहिँ इक्जाम दिए अनुसार कसरी चाहिँ कुनै एन्सर गलत भएको रहेछ भने चाहिँ कसरी किन भयो भन्ने कुरा चाहिँ तपाईले यहाँबाट बुझ्न सक्नुहुन्छ भन्दै म चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। एक नम्बर क्वेसनमा छ हाम्रो आजको क्वेसनमा इरेस इबन हेरौँ पहिला एक नम्बर हेरौँ। थाउम खुरुलिकको तलको हरफलाई पढेर मुहसे थ्यान खुरिन्जी के को बारेमा हरफ हो खुरुसिप्स्यो छान्नुहोस् भनेर भनेको छ। थाउम खुरुलिकको मुहसे थ्यान खुरिन्जी खुरुसिप्स्यो तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। पहिला हामीले यो अप्सनलाई हेरौँ त। सुसुप खिगान, सुसुप खिगान भनेको चाहिँ परीक्षण अवधि है। परीक्षण अवधि भन्ने कुरा के हो त भन्दाखेरि अहिलेको नयाँ बुकमा त हामीले प्रायले पढ्नु भएको छैन होला। सुसुप खिगान भनेको परीक्षण अवधि जुन चाहिँ कोरिया गइसकेपछि जुनसुकै पनि नेपालबाट E9 भिजामा काम गर्न जाने कर्मचारी हो त्यो मान्छेलाई चाहिँ 3 महिनाको अवधि सुसुप खिगान हुन्छ। हाम्रो त्यहाँ गएर कोरियामा चाहिँ हामीले जति पाउनुपर्ने वास्तविक हाम्रो तलब अथवा स्यालेरी हो त्यो स्यालेरीबाट चाहिँ 10% कटौती भएर अथवा 100%को 90% चाहिँ हामीले स्यालेरी पाउने अवधि हो। 3 महिनाको अवधि हुन्छ 90 दिनको र यसलाई भनिन्छ सुसुप खिगान जुन चाहिँ काम सिक्ने अवधि हो अथवा जाने बित्तिकै हामीले 3 महिनाको अवधि काम सिक्ने जुन अवधि हुन्छ त्यो 3 महिनाको अवधिलाई सुसुप खिगान परीक्षण अवधि भनेर भनिन्छ। 2 नम्बरमा छोरी खिगान भनेको छ। छोरी बाधा भनेको चाहिँ अब खाना जडान भन्ने कुरा, सरी जडान गर्नु भन्ने भयो। छोरी बाधाबाट छोरी भनेको जडान गर्ने, खिगान भनेको अवधि अथवा समय, खुल्लो खिगान भनेको खुल्लो भनेको काम भइहाल्यो, खुल्लो खिगान भनेको कामको समय र युसिक खिगान भनेको आरामको समय भनेको छ है। युसिक भनेको आराम, युसिक खिगान भनेको आरामको अवधि। छौम छलगुनुल छोरी भानन इरल, छौम भनेको पहिलो पटक, छलगुनुल रडलाई अथवा घर बनाउँदा चाहिने र मेटेरियल कच्चा पदार्थ रड अथवा हामीले छड भनिन्छ सरिया। छौम छलगुनुल छोरी भानन इरल पहिलो पटक रडलाई जडान गर्ने इरल काम सिजाकेसा सुरु गरेर सामखेवल थोङ्गानुल भनेको चाहिँ 3 महिनाको अवधिसम्म वलगुबी तलब चाहिँ थारुन थोङ्ने हो भनेको अरू सहकर्मी अथवा फरक सहकर्मीको थारुन थुङ्ने दुल बोदा भनेको अरू सहकर्मीको भन्दा छगस सुम्निदा, छक्ता भनेको थोरै हुनु अथवा लेख्नु, यहाँ चाहिँ छक्ताबाट छगस सुम्निदा भनेको चाहिँ थोरै थियो भनेको है, पास नलगेर छक्ताबाट छगस सुम्निदा थोरै थियो अरे। छौम छलगुनुल छोरी बानन इरुल सिजाकेस पहिलो पटक अथवा पहिला सुरुमा चाहिँ रडलाई जडान गर्ने काम सिकेर सामखेवाल थोङ्गानुल 3 महिनाको अवधिसम्म चाहिँ वलगुबी तलब चाहिँ थारुन थोङ्ने दुल बोदा अरू सहकर्मीहरूको भन्दा छगस सुम्निदा थोरै थियो। इरुल अतखे काम चाहिँ कसरी हानन्जी गर्ने हो भन्ने कुरा फेउनन खिगानिरहेछ भनेको सिक्ने अवधि भएको भएर खुरा थागो हेसुम्निदा त्यस्तो भएको रहेछ अथवा त्यस्तो भएको रहेछ है त। खुराथा भनेको त्यस्तो हुनु, दागो हेसुम्निदा भनेको त्यस्तो भएको रहेछ भन्ने चाहिँ भन्नुभयो अथवा त्यस्तो भएको रहेछ भनेर कसैले मलाई जानकारी गराउनु भयो। दागो आधा भनेको केही कुराको बारेमा चाहिँ जानकारी गराउनु, सूचना र जानकारी दिनु भन्ने अर्थ लाग्छ। अब यसले भन्न खोजेको के छ त भन्दा पहिलोपटक रडलाई जडान गर्ने काम गरेको थिएँ, 3 महिनाको अवधिसम्म चाहिँ तलब अरू सहकर्मीको भन्दा थोरै भएको थियो, काम कसरी गर्ने हो भन्ने कुरा सिक्ने समय भएको भएर त्यस्तो भएको रहेछ भन्ने कुरा थाहा पाएँ भन्ने भयो नि त। त्यही भएर चाहिँ सुसुप खिगान 3 महिनाको अवधि के हुन्छ, सुसुप खिगान काम सिक्ने अवधि हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ छङ्दापन इलबन हुन्छ, एक नम्बरको चाहिँ एकुरेट एन्सर हुन्छ है त। छङ्दाबुन इलबन इब्निदा एक नम्बरको एन्सर भयो। त्यसै गरी 2 नम्बरमा हेरौँ त। छङछपचाङ भन्ने बित्तिकै के सम्झिनु भन्दाखेरि विवाहको निमन्त्रणा कार्ड, छोदेजाङ भनेर पनि भन्दा पनि भयो, विवाहको निमन्त्रणा कार्ड भन्दा पनि भयो। यो छोदेजाङ भन्नु र छङछपचाङ भन्नु चाहिँ एउटै हो, तर छङछपचाङ भनेको चाहिँ विवाहको निमन्त्रणा कार्ड है, विवाहको निमन्त्रणा कार्ड।
छोदेजाङ भनेको चाहिँ निमन्त्रणा कार्ड। अब यहाँ के भनेको छ पहिला अप्सन हेरौँ। ख्यरोन नाल्चा, ख्यरोन भनेको विवाह, नाल्चा भनेको मिति, विवाहको मिति। ख्यरोन भनेको विवाह, फिरोयन, फिरोयन भनेको चाहिँ विवाहपछिको भोज भन्ने हुन्छ के। यदि तपाईहरुलाई चाहिँ फिरोयनुल हादा भनेर आयो भने विवाह पछिको भोज गर्नु पहिलाको बुकमा छ। फिरोयनुल हादा भनेको विवाहपछिको भोज गर्नु। छक छङ अनि ख्यरोन फिरोयन भनेको चाहिँ विवाहको पछिको भोज। ख्यरोन छुन्बी भनेको विवाहको, छुन्बी भनेको तयारी। ख्यरोन सेङवाल भनेको विवाहको जीवनयापन, विवाहको चाहिँ जीवनशैली भन्ने कुरा छ। यहाँनिर दिएको छ छङ छक चाङ्गुन विवाहको निमन्त्रणा कार्ड चाहिँ ख्यरोन सिक विवाहको पार्टी अथवा समारोहको छोदेजाङ इम्निदा निमन्त्रणा कार्ड हो। छङछप चाङ्गुन विवाहको निमन्त्रणा कार्ड चाहिँ फादुन पाएको सोन्निम दुरुन पाहुनाहरू चाहिँ ख्यरोन सिके विवाह समारोहमा खास गएर सिल्लाङ सिन्बुए भनेको बेहुला बेहुलीको ख्यरोनुल विवाहलाई छुक्खाहे छुम्निदा भनेको चाहिँ बधाई दिन्छन्। छुगुइगुमुन भनेको चाहिँ बधाई रकम है त, छुक्खा हादाबाट छुगुइगुम भनेको बधाई रकम चाहिँ नेगो दिएर हामके सँगै सिक्सादो हाम्निदा खाना पनि खान्छन् है। विवाहको निमन्त्रणा कार्ड भनेको चाहिँ एउटा विवाह समारोहको निमन्त्रणा कार्ड हो। छङछप चाङ्गुन यो विवाहको निमन्त्रणा कार्ड फादुन पाएको स्वनिमदुरुन पाहुनाहरू चाहिँ ख्यरोन सिके विवाह समारोहमा खास गएर सिल्लाङ सिन्बुए बेहुला बेहुलीको ख्यरोनुल छुखा जुम्निदा भनेको विवाहलाई बधाई गरिदिन्छन्। छुगीगुमुल भनेको चाहिँ बधाई रकम नेगो दिएर हामके सँगै शिक्षादो हामीले खाना पनि खान्छन्। भनेपछि ख्यरोन नाल्चा विवाहको मिति अथवा डेट भनेको छ, डेटको बारेमा यहाँ कुरा छैन। ख्यरोन फिरोयन भनेको चाहिँ विवाहको के अरे विवाहपछिको भोज भन्ने कुरा छ, त्यही भएर यो चाहिँ एन्सर मिल्यो, अथवा विवाहको भोज भन्दा पनि भयो। ख्यरोन छुन्बी विवाहको तयारी भन्ने कुरा छैन। ख्यरोन सेङवाल विवाहको जीवनयापन भन्ने कुरा पनि छैन। जीवनयापन हुनलाई त अब सबै फेबेक होइन, ढोकभेट गर्ने कुरा, सुरुमा गर्ने कुरा, बिचमा गर्ने कुरा सबै कुरा आउनु पर्यो। र विवाहको तयारी भन्ने कुरा पनि अलिकति मिल्दो भएन, किनकि यहाँ चाहिँ छमचकचाङ यस्तो यस्तो हुन्छ र त्यसपछि चाहिँ सँगै खाना पनि खाइन्छ भनेर खुलमा भनेपछि खुलले चाहिँ सेकेन्ड सेन्टेन्सले के भनेको छ भन्ने कुरा बढी इम्पोर्टेन्ट हुने भएको भएर ख्यरोन फिरोयन विवाहको चाहिँ पार्टी अथवा विवाहको भोज खाने कार्यक्रम भन्ने भयो। छङ्दापन इभन 2 नम्बरको एन्सर हुन्छ। सायस साबन 3 देखि 4 नम्बरमा थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्दन थानना मुन्जाङुल खरुसिप्सियो मिल्ने शब्दसँग वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। यहाँ हेरौँ त के को चित्र होला यो। यो चित्र चाहिँ छङ्गी दुरिल है त, विद्युतीय ड्रिल। विद्युतीय ड्रिलले के गर्छ? छङ्गी दुरिल है। यसको काम भनेको जहिले पनि खुमङ भनेको पुवाल अथवा खाडल, खुमङ्गुल तुल्था पुवाल पार्नु अथवा नेदा। यसको काम भनेको पुवाल पार्नु, खुमङ्गुल तुल्था अथवा नेदा। थुराइब इम्निदा भनेको छ, स्क्रुड्राइभर हो अथवा पेचकस हो भनेको छ, होइन। अनि छङ्गी दुरिल इम्निदा विद्युतीय ड्रिल हो भनेको छ, सही एन्सर। नासामोस इम्निदा भनेको छ, पेचकिला हो भनेको छ, होइन, पेचकिला स्क्रु काँटी होइन। छिक्काक्चा भनेको चाहिँ scale, angle scale, angle scale जुन चाहिँ काठको काम गर्दाखेरि चाहिँ एङ्गल नाप्नलाई प्रयोग गरिएको हुन्छ, एङ्गल स्केल हो। छिक्काक्चा इम्निदा भनेको छ, त्यो पनि होइन। छङ्दाबन इभन 2 नम्बरको एन्सर हुने भयो। त्यसै गरी साबन 4 नम्बरमा हेरौँ, यहाँनिर चित्रमा हामीले देख्न सकिन्छ गीत गाइरहेको छ। छुमुल छुगो स्मिता, छुम भनेको नाच, छुदा भनेको नाच्नु, छुमुल छुगो स्मिता नाचिरहेको छ, मिलेन। 2मा नोरेरुल फुरुगो स्मिता, नोरेरुल फुरुदा गीत गाउनु, नोरेरुल फुरुगो स्मिता गीत गाइरहेको छ, सही एन्सर हो। साम्बन 3मा भनेको छ सुयङ्गुल हागो स्मिता पौडिरहेको छ अरे, सुयङ्गुल हादा पौडी खेल्नु, पौडिरहेको छ भन्छ, मिल्दैन। खुरिमुल खुरिदा चित्र कोर्नु, खुरिमुल खुरिगो स्मिता चित्र कोरिरहेको छ भन्छ, यो पनि मिलेन। छङ्दाबन इबन मिदा 2 नम्बरको चाहिँ एकुरेट एन्सर भयो। त्यसै गरी ओएस युगमन 5 देखि 6 नम्बरमा हेरौँ त थाउम सलमाङ्गे तलको व्याख्यामा आल्माजुन अति मिल्ने अवैरुल भनेको शब्दावलीलाई खोरुसिप्सियो छान्नुहोस्। फुमजोङ भनेको चाहिँ विभिन्न भन्ने हुन्छ क्या, विभिन्न अथवा प्रजाति, प्रजातिहरू अथवा विभिन्न विविध भन्ने अर्थ हुन्छ, मिलेन। फुमजोङ भनेको चाहिँ विभिन्न प्रकार अथवा सामानको विभिन्न प्रकार भन्दा पनि हुन्छ, विभिन्न भन्ने कुरा भयो। फुफुम भनेको पाटपूर्जा, पाटपूर्जा मेसिनरी सामानहरू, कुनै पनि चिजको पाटपूर्जा अथवा पार्ट्स भनिन्छ नि। छाजे भनेको चाहिँ सामग्री, सामग्री पनि कस्तो सामग्री भन्दाखेरि कच्चा सामग्री, केही चिज बनाउनको लागि चाहिने कच्चा पदार्थहरू। छेफुम भनेको अब प्रोडक्ट, प्रोडक्ट अथवा सामान सामग्री भन्दा हुन्छ, कम्पनीबाट उत्पादन भएका प्रोडक्टहरू है त। खोङजाङ कार्यस्थलमा फान्मेजगुरु भनेको बिक्री गर्ने तरिकाले भनेको है, फान्मे आधा बिक्री गर्नु, बिक्री गर्ने तरिकाले छारुदाबाट छारुको काटेर फुछिनन भनेको चाहिँ टाँस्ने भन्न खोजेको, फुछिदा भन्ने भयो भने चाहिँ त्यसलाई प्याक गर्ने बेलामा चाहिँ कभर माथिबाट लाउने अथवा खोलफान्जीलाई ढाक्ने प्रक्रियालाई फुछिदा भनेर भनिन्छ। छारुको काटेर फुछिनन भनेको चाहिँ टाँस्ने, खाक्चोङ छागाबुल भनेको प्रत्येक कामलाई, खछ भनेको चाहिँ गरी, मान्दुनन भनेको बनाउने, मुलगन सामान, मुलगन मिला सामान हो भनेर भनेको छ। ल, खोङजाङ यस कारखानामा फान्मेजगुरु बिक्री गर्ने तरिकाले छारुको काटेर फुछिनन भनेको चाहिँ टाँस्ने अथवा त्यसलाई प्याकिङ गर्ने, खाक्चोङ छागाबुल भनेको प्रत्येक कामहरूलाई चाहिँ खच्छ भनेको चाहिँ लिएर अथवा गरेर मान्दुनन बनाउने मुलगन इम्निदा सामान हो भनेको छ। के हो? सेफुम प्रोडक्ट हो नि त। सेफुम कार्यस्थलमा बेच बिक्री गर्ने हिसाबले काटेर टाँसेर होइन त्यसलाई प्याकिङ गरेर प्रत्येक काम अनुसार अथवा प्रत्येक कामलाई खछ भनेको मिलाई अथवा मिलाएर सुधार गरेर मान्दुनन बनाउने मुलगन मिला सामान हो। के हो त? सेफुम प्रोडक्ट अथवा सामान हो भनेर बुझ्न सकिन्छ। 정답은 4번입니다. 4 नम्बरको चाहिँ एन्सर भयो। युगवन 6 नम्बरमा हेर्नु त। 6 नम्बरमा त्यहाँ पहिला चाहिँ अप्सन पढौँ हामीले। 6 नम्बरमा पहिला यसको अप्सन पढौँ। माथिपट्टिको 5 नम्बरको यहाँनिर तपाईँहरूलाई एउटा मिनिङ चाहिँ लेख्नु बिर्सेछु, यहाँनिर दिएको छ नि खछिदा। खछिदा भनेको चाहिँ पार गर्नु भन्ने अर्थ लाग्छ, पार गर्नु भन्ने अर्थ लाग्छ। खछिदाबाट खच्छ भनेको चाहिँ पार गरेर अथवा पार गरी भन्ने अर्थ भयो है। खोङजाङ कारखानामा फान्मेजगुरु बिक्री गर्ने हिसाबले छारुको काटेर फुछिनन खाक्चङ छागाबोल भनेको चाहिँ टाँस्ने अथवा प्याकिङ गर्ने प्रत्येक कामलाई खच्छ भनेको चाहिँ पार गरी मान्दुनन बनाउने मूलगन मिल्दा सामान हो भनेपछि छेफुम प्रोडक्ट अथवा कम्पनीबाट उत्पादन गरिने सामान भनेर बुझ्दा भइहाल्यो। युगमन 6 नम्बरमा हेरौँ त। 6 नम्बरमा दिएको छ यहाँनिर अप्सन पढौँ पहिला। मियकुक भनेको चाहिँ विवाह के अरे बर्थडेको दिन खाइने खाना। कोरियामा चाहिँ जन्मिएको दिनमा आमाले जन्म दिएको कुरालाई स्मृति गर्दै केक पनि खाने र नछुटाइकन खानुपर्ने कुरा चाहिँ मियकुक, लेउको झोल, सामुद्रिक लेउको झोल भनेर भनिन्छ। थालग्याल भनेको अन्डा, सिखे भनेको चाहिँ एउटा पाचन प्रक्रिया राम्रो होस् भनेर खाइने एक प्रकारको तरल पदार्थ हो। यसको नाम नै सिखे हो, यसको चाहिँ अरू नाम छैन, तरल पदार्थ हो एक प्रकारको। सिखे भनेको चाहिँ एउटा हामीले जुसको रूपमा खाइने एउटा सिखे नै हो यसको नाम है। यो चाहिँ पाचन प्रक्रिया राम्रो होस् भनेर भित्री पेटलाई चाहिँ राम्रो गर्नको लागि खाइने एउटा चाहिँ पदार्थ, तरल पदार्थ हो। खुक्सु भनेको झोल अथवा सुप अथवा थुक्पा जे भन्दा पनि भयो। खुक्सु भनेको थुक्पा, झोल अथवा चाउचाउको झोल जे भन्दा पनि भयो। सेरोउन भनेको नयाँ, सङम्याङी भनेको चाहिँ जीवनयापन, सेङम्याङ नयाँ, सेङम्याङ भनेको जीवन, नयाँ जीवन। थियनानन भनेको चाहिँ जन्मिएको अथवा उत्पन्न भएको, नयाँ जीवन चाहिँ उत्पन्न भएको, जन्मिएको तुसुरो अर्थको रूपमा मग्नन खाइने कसिमिदा कुरा हो भनेको छ। भनेपछि मियकुक, मियकुक भनेको कहिले खाइन्छ? जन्मदिनको दिन खाइन्छ। 정답은 1번입니다। छिलबन 7 नम्बरमा हेरौँ त। थाउम थानवा ख्वाङ्गिनुन गसुन मुहसिमनिका तलको शब्दको चाहिँ सम्बन्धित कुरा के हो भनेर भनेको छ है। पहिला यहाँ हामीले पढौँ त। मु भनेको मुला, मानुल भनेको लसुन, फ्याक्याजा भनेको चाहिँ सेतो तोरी, यो पनि सेतो तोरी भन्ने बित्तिकै सागमै पर्यो यो पनि है, सागसब्जीमा। साङछु भनेको सलाद पत्ता अथवा साग भनेर पढ्दा हुन्छ, जुन चाहिँ थोइजी खोकी बङ्गुरको मासु खाँदाखेरि बङ्गुरको मासुलाई चाहिँ ढाकेर अथवा त्यससँग लिएर सलादको रूपमा खाने गरिन्छ बङ्गुरको मासुसँग, सामग्यपसालसँग। मु भनेको मुला, मानुल लसुन, फ्याक्याजा भनेको सेतो तोरी, साङछु भनेको सलाद पत्ता अथवा साग भनेर पढ्दा भइहाल्यो। यससँग सम्बन्धित कुरा के हो त? ख्वाइल फलफुल त होइन, मिलेन। छल भनेको के हो? ढोग हो नि त, ढोग पनि मिलेन। त्यसपछि गएर खोगी मासु पनि मिलेन। छेसो भनेको सागसब्जी अथवा तरकारी है, छेसो भनेको सागसब्जी अथवा तरकारी, छेसो अथवा याछे, कहिलेकाहीँ याछे भनेर आउन सक्छ। छेसो भनेको चाहिँ सागसब्जी अथवा तरकारी। 정답은 4번। त्यसै गरी अब यहाँ हेर्न सकिन्छ हामीले कति नम्बरमा आयो? 8 नम्बरमा। थाउम थानाए फान्दे मारुन मसिमनिका अथवा खोरु सिप्सियो। तलको शब्दको चाहिँ विपरीत कुरा छान्नुहोस्। मुलगनुल फोनेदा सामान पठाउनुको विपरीत कुरा।
थेक्पे भनेको कुरियर अथवा पार्सल, कुरियर अथवा पार्सल। खाल्दा भनेको चाहिँ परिवर्तन गर्नु, जोत्नु अथवा चिच्याउनु अथवा धार लगाउनु, धेरै अर्थ छ त्यसको। फात्ता भनेको प्राप्त गर्नु, थुल्दा भनेको चाहिँ उचाल्नु, केही सामान उचाल्नु अथवा पैसा लाग्नु, केही चिजको पैसा लाग्नु भन्ने अर्थ लाग्छ। मूलगनुल फोनेदा सामान पठाउनुको फान्ते माल के भयो त? फात्ता, पठाउनुको पाउनु भयो नि त। छङ्दाबुन साम्बन 3 नम्बरको चाहिँ एन्सर भयो। त्यसै गरी 9 नम्बरमा हेरौँ। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोर सिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा अल्ती मिल्ने कुरालाई छान्नुहोस्। इयु भनेको कारण, इयु सायु वनिन, कहिलेकाहीँ इने पनि आउन सक्छ, कहिलेकाहीँ इनान पनि आउन सक्छ, इन्हाय इन्हेस सबै के हो त कारण हो। साङसा भनेको चाहिँ सिनियर अथवा उच्च पदको कर्मचारी, छुमाल भनेको सप्तान्न अथवा आइतबार र सोमबारको दिन, हप्ताको अन्तिम दिन विकेन्ड भनेर भनिन्छ। नाल्चा भनेको डेट अथवा मिति। नुगुना भनेको कसैले युगारुल सिन्चङ हाल्सु इच्चिमान, कसैले चाहिँ बिदाको निवेदन गर्न सके तापनि अथवा बिदा पाउनको लागि निवेदन गर्न सके तापनि योगा बिदाको डट डट उलडुल छङहे भनेको चाहिँ निर्धारण गरी भन्नुभएको के। छङ हादा भनेको निर्धारण गर्नु, निर्धारण गर्नु। छङहादाबाट दा काटियो, छङहे भनेको चाहिँ निर्धारण गरी होइसाए कम्पनीमा सिन्छङ्या हामीले निवेदन गर्नै पर्दछ। नुगुना कसैले युगारुल सिन्छङ हाल्छु इच्चिमान, कसैले चाहिँ बिदाको निवेदन गर्न सके तापनि योगा कम्पनीमा नाल्चारुल छङहादा है त, मिति अथवा डेटलाई चाहिँ फिक्स गरेर अथवा निश्चित गरेर के छङहादा निर्धारण गरेर के तोकेर हैन। योगा नाल्चारुल भनेको चाहिँ बिदाको मिति अथवा डेटलाई छङहे निर्धारण गरेर होइसाए कम्पनीमा सिलछङ या हामीले निवेदन गर्नै पर्दछ। छङदाबुन साबन 4 नम्बरको चाहिँ एन्सर हुनेमा। कारणलाई निर्धारण गरेर भन्न मिल्दैन कि कारण चाहिँ भन्ने हो तर मिति चाहिँ निर्धारण गर्ने भन्ने अर्थ लाग्छ। नाल्चा आयो भने जहिले पनि निर्धारण गर्नु भन्ने अर्थ लाग्छ। मिति चाहिँ पहिले निर्धारण गर्नु पर्यो नि त, यो दिनमा मलाई बिदा चाहिन्छ भनेर मात्रै बल्ल के गर्न सकिन्छ, फिक्स गर्न सकिन्छ कुरा। त्यसै गरी 10 नम्बरमा पनि फिनखान छ। खोत भनेको छिट्टै, छिट्टै तत्कालै, छिट्टै भन्ने कुरा लाग्छ, यसले चाँडै भन्ने अर्थ लाग्छ। छाम भनेको के हो त? साँच्चै, छाम भनेको साँच्चै। फुक भनेको मजाले, चुक भनेको सिधा, सिधा है, चुक भनेको सिधा, फुक भनेको मजाले, छाम भनेको साँच्चै, अर्को छाम भनेको निद्रा। छनुन म चाहिँ होइसाए कम्पनीमा वास आएर डट डट सौरेमान इसमिदा सौलमा मात्र छु। खुरेस त्यसैले थारुन थोसी अरू अरू सहरको थेहेस बारेमा छाल मरुमिदा राम्रोसँग थाहा छैन। खोत भनेको तत्कालै छिट्टै, अब छिट्टै म चाहिँ सौलमा मात्रै छु भन्न त अलिकति मिलेन नि त, यसमा झुक्किनु भएन है। तत्काल, अहिले तत्काललाई सौलमा मात्रै छु भन्न त मिल्छ, तर यो तत्काल भनेको फेरि त्यस्तो खालको तत्काल होइन कि यसले चाहिँ छिट्टै अथवा तत्कालै भर्खरै भन्ने अर्थ लाग्छ, त्यही भएर यो चाहिँ मिलेन है। छनुन हाङ्गुके भाषा म चाहिँ कोरिया आएर चुक भनेको सिधा, सौरमा नि सुमिदा भनेको सौरमा म चाहिँ सिधा कोरियामा आएर सिधै कहाँ छु त सौलमा मात्रै छु, अरू ठाउँमा गएको छैन। खुरेस त्यसैले थारुन थोसिए थिएछ अरू सहरको बारेमा छाल मरुमिदा मलाई थाहा छैन। छङ्दाबुन साबन 4 नम्बरको एन्सर हुन्छ, झुक्किनु भएन। 11 नम्बरमा हेरौँ त, शिविर वन 11 नम्बरमा छनुन ओनुल होइसाए म्यन्जबुल फोरा खाम्निदा, म चाहिँ आज होइसाए कम्पनीमा म्यन्जबुल बोदा भनेको चाहिँ इन्टरभ्यू दिनु अथवा अन्तर्वार्ता दिनु। छनुन ओनुल होइसाए म्यन्जबुल फोरा खाम्निदा, म चाहिँ आज कम्पनीमा अन्तर्वार्ता दिन जान्छु। इप्को खाल भनेको लगाएर जाने, इप्को खाल लगाएर जाने, सेछुना सर्ट अथवा फाजिनन प्यान्ट चाहिँ अझै हिजो मिरी भनेको अगावै केही काम गर्नुभन्दा अगावै तयारी गर्ने कुरामा मिरी लाग्छ। अझै हिजो मिरी पहिल्यै सेथा खामेन, सेथा खादा भनेको कपडा धुनु है, सेथाक्की भनेको वासिङ मेसिन, सेथाक्की भनेको वासिङ मेसिन कपडा धुने मेसिन। अनि सेथाक्कीबाट चाहिँ खिकेबाट के आयो, सेथाक हादा भनेर आयो भने चाहिँ कपडा धुनु भन्ने अर्थ लाग्छ। पाल्ले हादा हैन, पाल्ले हादा, ओसुल पाल्दा भनेको के हो त कपडा धुनु भन्ने मिनिङ हो यो सबै। सेथा खादा है त। छनुन ओनुल होइसाए म्यन्जबुल फोरा खाम्निदा, म चाहिँ आज कम्पनीमा अन्तर्वार्ता दिन जान्छु। इप्को खाल सेछुना लगाएर जाने सर्ट अथवा फाजिनन प्यान्ट चाहिँ अझै हिजो मिरी अगावै अथवा पहिले सेथा खामेन छोकेस सुनिदा धोयो भने राम्रो हुने थियो। अब फ्युचरको कुरा गरिरहेको छ, यहाँ चाहिँ हिजोको कुरा गरिरहेको छ भनेपछि आन्सर मिलेन। हिजो पहिले के अरे हिजो पहिले अथवा हिजो अगावै धुने हो भने राम्रो हुने थियो भन्न त मिलेन नि त। सेथाके नुवासुम्निदा, सेथाखादा भनेको कपडा धुनु, सेथाके कपडा धोएर नुवासुम्निदा राखिसकेँ, अस आस सुम्निदा नोथा भनेको राख्नु, अस आस सुम्निदा नुवास सुम्निदा राखिसकेँ, पास्टको कुरा भयो, 정답은 2번 नै हुने भयो। त्यसै गरी 3 नम्बरमा सन्मुर हामेन छोखे सुम्निदा उपहार गर्यो भने राम्रो हुने थियो, यो पनि मिलेन। सन्मुर हे नुवा सुम्निदा उपहार दिइराखिसकेँ अथवा उपहार गरिराखिसकेँ भनेर चाहिँ मिलेन। 정답은 2번 2 नम्बरको चाहिँ एकुरेट आन्सर भयो। 12मा हेरौँ, छिङ्गुवा साथी र नेगा भनेको मैले, साथी र मैले म चाहिँ उन्डुङजाङ एस भनेको चाहिँ खेल मैदानमा छुक्कुरुल फुटबल डट सन्सेङनिमी शिक्षकले छरुल मलाई फुरु सेसुम्निदा, फुरुदा भनेको बोलाउनु, फुरुदाबाट फुरु सिधा भयो भने बोलाइसिनु उच्च आदरार्थी भाषामा प्रयोग गरिन्छ अथवा नेपालमा जुन ठकुरी भाषामा प्रयोग गर्ने भाषा हो त्यो चाहिँ प्रयोग गरेको हो। छिङ्गुवा नेगा साथी र मैले चाहिँ उन्दोङजाङ एस खेल मैदानमा छुक्कुरुल फुटबल चाहिँ हागना खेल्ने अथवा हानन्दे खेलेका थियौँ, हामेन्स खेल्दै हादुन्जी खेले तापनि अथवा गरे तापनि भए तापनि भन्ने अर्थ लाग्यो। दुन्जी चाहिँ जसै आयो भने चाहिँ जस्तै अतखे भनेर आयो भने अतखे कसरी, अतखेसँग दुन्जी आयो भने जसरी भए पनि हैन। त्यसरी चाहिँ अदि भनेको कहाँ, अदि दुन्जी भन्यो भने जहाँ भए पनि हैन, यसरी चाहिँ प्रयोग गरेको हुन्छ। दुन्जीको अर्थ चाहिँ यहाँनिर हादुन्जी भनेको चाहिँ गरे तापनि अथवा भए तापनि भन्ने अर्थ लाग्यो, यता पनि भन्ने अर्थ बुझ्ने त्यहाँ चाहिँ दुन्जीको अर्थ चाहिँ यता पनि, हादुन्जी गरे तापनि खेले तापनि। छिङ्गुवा नेगा साथी र म चाहिँ उन्दोङजाङ खेल मैदानमा छुक्कुरुल हानन्दे फुटबल खेलिरहेका थियौँ। सन्सेङनिमी शिक्षकले छरुल फुरु सेसुम्निदा मलाई बोलाइसिनु भयो भन्ने अर्थ भयो। 정답은 2번 2 नम्बरको चाहिँ एकुरेट एन्सर हुन्छ है। 13 नम्बरमा यी फ्युजिनन मुसुन तुसिम्निका यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भनेर भनेको छ। यहाँनिर हेरौँ, यहाँ चाहिँ मान्छेले बेलचा लिएर चाहिँ बालुवा अथवा सिमेन्ट केहीलाई कसैलाई चाहिँ काम गरेको जस्तो देखाइरहेछ। नाक्सक थोरो भनेको छ नि, नाक्सक थोरो भनेको चाहिँ चट्टान खस्ने बाटो, चट्टान अथवा ढुङ्गाहरू खस्न सक्ने बाटो, खस्ने बाटो अथवा सडक। थोरो बाटो, खोङ्सा जुङ भनेको चाहिँ खोङ्सा भनेको निर्माण, जुङ भनेको हुँदै अथवा चल्दै क्रममा है, बाटो चाहिँ निर्माण हुँदै। खाङबेन थोरो भनेको चाहिँ समुद्रको नजिकको रोड अथवा बाटो। अनि मिकुर रप्ता भनेको चिप्लो हुनु, मिकुरौन थोरो भनेको चिप्लो बाटो भन्ने अर्थ भयो। यहाँनिर चाहिँ चट्टान खस्ने बाटो पनि होइन, थोरो खोङसाजुङ भनेको चाहिँ बाटो निर्माण हुँदै भन्ने छ नि त, त्यही भएर यो यसको यस्तो खालको चित्र आयो अथवा यस्तो खालको सङ्केत आयो भने चाहिँ 정답은 2번 2को हुन्छ। थोरो खोङसाजुङ बाटो चाहिँ निर्माण हुँदैछ अथवा सन्त के अरे काम हुँदैछ भन्ने अर्थ भयो है। 14 नम्बरमा हेरौँ, इसारामुन इसारामे यो मान्छेको छिगुइनन पद चाहिँ म सिम्नेका के हो भनेर भनेको छ। यो छिगुई मात्रै नभएर तपाईहरुलाई छिकछेक, छिउई, छिक्कुप, छिगुई यस्तो आयो भने चाहिँ जहिले पनि पद ओहोदा, पद अथवा ओहोदा भनेर बुझ्नुपर्छ। छिकछेक, छिउई, छिक्कुप, छिगुई भनेको पद ओहोदा है त। इसारामन अथवा इसारामे यो मान्छेको छिगुइनन पद चाहिँ म सिम्नेका के हो? पहिला यहाँ हेरौँ, सिनबुन्जुङ परिचय पत्र रहेछ, छिगुई पद चाहिँ के रहेछ? ख्योगाम भन्ने रहेछ। ख्योगाम भनेको चाहिँ सहायक प्रतिनिधि अथवा ख्योगाम भन्ने एउटा चाहिँ के रहेछ? पद रहेछ। सङम्याङ नाम चाहिँ इनागु भन्ने रहेछ। उही सारामुन माथिको मान्छेको चाहिँ साङ्स छोदुङ हाक्यो, माथिको मान्छे चाहिँ साङ्स भन्ने उच्च विद्यालयमा, उच्च माध्यमिक विद्यालयमा खेउछिक वनुल, खेउछिक वन भनेको चाहिँ सहायक प्रधानाध्यापक है, सहायक प्रधानाध्यापक हो भन्ने कुराको छुङम्याङ इम्निदा प्रमाण हो अथवा प्रमाणित गरिएको छ भन्यो। साङ्स छोदुङ हाक्यो भनेको चाहिँ साङ्स छोदुङ हाक्यो भन्ने के रहेछ? विद्यालय के, साङ्स भनेको साङ्स विद्यालयको उच्च माध्यमिक विद्यालयको खेउजाङ भनेको चाहिँ के रहेछ? सहायक प्रधानाध्यापक भन्ने मान्छे रहेछ। पद चाहिँ के रहेछ? ख्योगाम रहेछ, सहायक प्रधानाध्यापक पदमा चाहिँ। इलबनमा ख्योगाम इन्मिदा भनेको छ, यही आन्सर भइहाल्यो। यो मान्छेको पद के हो? ख्योगाम हो। इनागु नाम सोधेको छैन, मिलेन।
ख्योजिक वन इम्निदा प्रधानाध्यापक सहायक प्रधानाध्यापक हो भनेको छ, तर यो मान्छेको पद के छ त यहाँ ख्योगाम छ, त्यही भएर यो चाहिँ मिल्यो है। छोदुङ हाक्यो मिदा स्कुलको नाम सोधेको छैन, त्यही भएर अथवा स्कुलको स्तर पनि सोधेको छैन। छङ्दाबन इबन 2 नम्बरको हुने भयो। 15 नम्बरमा हेरौँ, भित्रको ब्राकेटभित्रको कुरालाई क्लियरसँग पढ्यो भने सबै कुरा बुझ्न सकिन्छ। अब माथि यहाँनिर दिएको छ, पहिले यहाँभित्रको कुरा बुझ्नु पर्यो। थाउम खोल तोनन तलको अर्थ के अरे हरफसँग थोफोए भनेको चाहिँ सङ्केत गरिएको हुन्छ। नियमका विषयवस्तुसँग खाथुन गसुन खोरुसिप्स्यो अति मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। माथि हामीलाई दिएको कुरासँग सम्बन्धित कुरालाई मिलाउनुहोस् भनेर भनेको छ। ल छे सिभोए खाउल साजिन चन भनेको चाहिँ दसौँ शरद ऋतुको दसौँ के रहेछ साजिनजन भनेको चाहिँ फोटोको चाहिँ एउटा चाहिँ के त दसौँ पटकको अथवा दसौँ वार्षिक उत्सव अथवा फोटो चाहिँ देखाउने एउटा वार्षिक उत्सव, दसौँ वार्षिक उत्सव भनेर बुझ्दा हुन्छ। खुङ्ने स्वदेशका युम्याङ भनेको प्रख्यात, छाक्का भनेको लेखक, खुइने भनेको 9 जनाको साजिन फोटो चाहिँ छन्सी भएका फोटोको चाहिँ एउटा प्रदर्शनी कार्यक्रम चाहिँ यल्लिमिदा खोलिन्छ अरे। स्वदेशभित्रका प्रख्यात लेखकहरूको 9 जनाको चाहिँ फोटोको प्रदर्शनी चाहिँ खोलिन्छ अरे। खाजोगुल छुछेरो हान खेसङ इन्नन छाकफुमुल मान्ना फुलसु इस्मिदा भनेको छ। यसको अर्थ चाहिँ परिवार भएर गइयो भने चाहिँ परिवारको के अरे यो यहाँनिरको यो कार्यक्रम अथवा यो फोटो चाहिँ परिवारका सम्पूर्ण सदस्यहरूसँग चाहिँ अद्वितीय रूपमा अथवा ठुला ठुला कुराहरू चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ हेर्न सकिन्छ भनेर अथवा अवलोकन गर्न सकिन्छ भनेर भने परिवारको साथमा गएर सँगै परिवारसँगै हेर्न सकिन्छ भनेर भन्नु खोजेको है। छन्सी खिगान प्रदर्शनी हुने समय चाहिँ इछन सिप सानेन 2014 वर्ष 11 महिनाको 3 गते रहेछ। वरियल भनेको सोमबारदेखि सोमबार चाहिँ 11 बजे सोमबारको सिबिवल 11को महिना अनि सिबिइल भनेको छ 12 गते, सुयोइलबाट सु आछ बुधबार है। ख्वाल्लाम सिगान अवलोकनको समय कति बेला? यल्सी 10 बजेदेखि कति बजीसम्म? 6 बजीसम्म, यससी 6 बजीसम्म। छुमाल सप्तान्तमा चाहिँ ओहु भनेको चाहिँ साँझ, सेसी 4 बजे, छाक्का वाए भनेको चाहिँ लेखकहरूसँगको चाहिँ थेवा भनेको कुराकानी अथवा संवाद गर्न सकिन्छ। ख्वाल्लाम्र्यो प्रवेश शुल्क अथवा अवलोकन शुल्क चाहिँ ओछनवन 5000 रुपियाँ। खाजक साजिनुल खाजीको ओसिमेन परिवारको फोटो लिएर गयो भने चाहिँ मुर्योरो भनेको निःशुल्क रूपमा इप्चाङ हाल्छु इस्मिदा प्रवेश गर्न सकिन्छ। छौल छन्सिगवान सौलको चाहिँ प्रदर्शनी हल भनेर भन्नु खोज्यो। ल यहाँनिर हामीलाई है भित्रका कुराहरू क्लियर रूपमा बुझियो भने अरू कुरा बुझिहालिन्छ। इल्बनमा भनेको छ यर नारा छक्काका धेरै देशका लेखकहरू चाहिँ इभन यति यसपटक छन्सी भए छामे हाम्निदा भनेको चाहिँ यो प्रदर्शनी कार्यक्रममा चाहिँ सहभागी हुन्छन् भनेको छ। धेरै देशका लेखकहरू सहभागी हुने होइन कि उक्त देशका अथवा स्वदेशभित्रका लेखकहरूको फोटो चाहिँ सार्वजनिक हुने भनेर भनेको छ, यो चाहिँ मिलेन। 2 नम्बरमा यी छन्सी भए खामेन यो प्रदर्शनी कार्यक्रममा गयो भने खाउरे थेहान भनेको चाहिँ शरद अथवा हेमन्त ऋतुको बारेमा साजिनुल फोल्सु सुविधा फोटो हेर्न सकिन्छ। हेमन्त ऋतुको फोटो होइन कि छाक्का लेखकहरूको फोटो हेर्न सकिन्छ। साम्बन 3 नम्बरमा खाजोक साजिनुल थुल्गो खामेन परिवारको फोटो थुल्दा भनेको उचाल्नु अथवा थुल्गो खामेन लिएर गयो भने भन्न खोजेको है। परिवारको फोटो लिएर गयो भने ख्वाल्लाम र्योरुल त्यहाँको अवलोकन शुल्क चाहिँ नेजी आनादो दुइमिदा नतिरे पनि हुन्छ भन्यो नि त, त्यही भएर यो चाहिँ मिल्यो। किनकि खाजुक साजिनुल खाजीको होसिमेन परिवारको फोटो लिएर आउनुभयो भने मुर्यो निःशुल्क रूपमा इप्चाङ हाल्सु सुविधा प्रवेश गर्न सकिन्छ भनेको भएर खाजुक साजिनुल थुल्को खामेन परिवारको फोटो लिएर गयो भने ख्वाल्लाम र्योरुल अवलोकन शुल्क नेजी आनादो थेम्निदा नतिरे पनि हुन्छ। छङ्दाबुन साम्बन। छाक्का वाए भनेको चाहिँ लेखकसँगको थेवानन संवाद चाहिँ छन्सी भए खिगान त्यो प्रदर्शनी लाग्ने समय अवधिभरि थोङ्गान त्यो अवधिभरि चाहिँ नालमादा प्रत्येक दिन छिनिङ दुमिँदा सञ्चालन हुन्छ अथवा प्रोग्रेस हुन्छ, बोल्न सकिन्छ अथवा त्यो कार्यक्रम हुने बेलासम्म दिनदिनै हामीले चाहिँ लेखकहरूसँग चाहिँ कुरा गर्न सकिन्छ भनेर चाहिँ सकिँदैन। किनकि छुमाल सप्तान्तमा ओहु 4 बजेदेखि 4 बजे 6 बजे 10 बजेदेखि 6 बजीसम्म चाहिँ त्यो कार्यक्रम हुन्छ। अनि 4 बजी चाहिँ के गर्न सकिन्छ, छाक्का भनेको लेखकसँग चाहिँ थेवा संवाद गर्न कुराकानी गर्न सकिन्छ भनेको छ। त्यही भएर यो चाहिँ मिलेन। छङ्दाबुन सामबन चाहिँ 3 नम्बरको चाहिँ क्लियर एन्सर हुन्छ। त्यसै गरी 16 नम्बरमा पहिला यो माथिको थाउम खुरेफुए थ्यान तलाको ग्राफको बारेमा सल्मेङरो व्याख्या गरे अनुसार आल्माजन गसल खोरुसिप्सियो अति मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। माथिको कुरा हेरौँ। छङसोन्यान भनेको चाहिँ टिन एज भनेर भनिन्छ नि, किशोरहरू, किशोर किशोरी, किशोर किशोरी, किशोर किशोरीको अवस्था छङसोन्यान 13 देखि 19 वर्षको समय। छङसोन्यान खोमिन साङदाम थेसाङ, किशोर किशोरी अथवा छङसोन्यान टिनेजका मान्छेहरूको खोमिन भनेको चिन्ता परेको अथवा कठिनाइ अथवा चिन्ता अथवा समस्याको साङदाम परामर्शको थेसाङ भनेको लक्षित गरिएको कुरा भनेर भनेको छ। फुमोनिम बुबा आमालाई चाहिँ के त खोमिन टेन्सन भएको चिन्ता भएको कुरा बुबा आमासँग चाहिँ परामर्श लिने अथवा कुरा गर्ने मान्छेहरू चाहिँ नाम्जा केटाहरू चाहिँ 22.7%, यजा केटीहरू चाहिँ 25.3%। अनि ह्याङजे दाजुभाइसँग कुरा गर्ने मान्छे चाहिँ 9.2% केटाहरू र केटीहरू दिदीबहिनीसँग कुरा गर्ने छामे भनेको दिदीबहिनीसँग कुरा गर्ने चाहिँ 10% रहेछन्। छिङ्गु साथीहरूसँग कुरा गर्ने चाहिँ केटाहरू 43% र केटीहरू चाहिँ 46% रहेछन्। त्यसै गरी छागी छासिन भनेको आफैसँग राख्ने अथवा अरूसँग कुरा नगर्ने भनेको चाहिँ 25.1% केटाहरू, 18.7% चाहिँ केटीहरू रहेछन्। छागी अथवा छासिन भनेको आफैभित्र राख्ने, अरूसँग नभन्ने, आफैसँग परामर्श गर्ने भनेको छ है। माथिपट्टि त्यस्तो भनेको छ, तलपट्टि यहाँ दिएको छ, अलिकति तल रहेछ यो चाहिँ, यसलाई मिलाएर हेर्नु पर्यो। एकमा भनेको छ नाम्य मधु महिला पुरुष नाम्जाबाट नाम, नाम्जाबाट नाम अनि न्य भनेको चाहिँ महिला भन्ने अर्थ भयो। नाम्य महिला पुरुष मधु दुवै फुमनिम बोधा बुबा आमा भन्दा छिङ्गु एगे साथीलाई खोमिन साङदामुल भनेको चाहिँ चिन्ताको परामर्श चाहिँ मानी हामीदा धेरै गर्छन् अथवा चिन्ताको कुरा धेरै गर्छन् भनेर भनेको छ। माथिपट्टि हेरौँ त, महिला पुरुष दुवैले बुबा आमालाई भन्दा साथीसँग धेरै कुरा गर्छन् भनेर चाहिँ यहाँनिर देखाएको छ नि। छिङ्गु साथीसँग महिलाहरूले 46%, पुरुषहरूले 43% गर्छन्। अब बुबा आमासँग त जम्मा 22% र 25% छ भनेपछि यही एन्सर चाहिँ एक नम्बरको मिल्ला जस्तो छ है त। हाम्रो एन्सर चाहिँ एकै नम्बरको एकुरेट एन्सर होला जस्तो छ। नाम्य मधु फुमनिम बोधा महिला पुरुष दुवैले बुबा आमालाई भन्दा छिङ्गुएको साथीलाई खोमिन साङदामुल भनेको चाहिँ परामर्श अथवा टेन्सन भएको कुराहरू मानी हामीले धेरै गर्छन् भनेको छ। संगदाबन इलबन एकै एन्सर हुने भयो। अनि त्यसै गरी इबन 2 नम्बरमा छ नाम्य मधु महिला पुरुष दुवै ह्याङजे वा छामे एगे दाजुभाइ र दिदीबहिनीलाई खोमिन साङदामुल परामर्शको विषयहरू खाजाङ मानी हामी त सबभन्दा धेरै गर्छन् भनेको छ। सबभन्दा धेरै गर्ने भनेको साथीलाई हो, मिलेन। 3मा होन्जा छ भनेको एक्लै भएर, होन्जा भनेको एक्लै, होन्जा छ एक्लै भएर खोमिनुल टेन्सन अथवा चिन्ताका कुराहरूलाई हेगेर हान्नु भनेको चाहिँ समाधान गर्ने। छङ्सो न्यानुन भनेको किशोर किशोरीहरू चाहिँ यजा बोधा केटीहरूभन्दा नाम्जाका केटाहरू थ छक्सुमिदा अझै थोरै छन् भनेको छ। एक्लै भएर चाहिँ आफैसँग चाहिँ टिनेजका मान्छेहरूले एक्लै भएर आफैसँग चाहिँ परामर्श गर्ने, अरूलाई नसुनाउने को पर्सेन्टेजमा चाहिँ केटीहरूभन्दा केटाहरू थोरै छन् भनेको छ। केटीहरूभन्दा केटाहरू के छन्? धेरै छन्, अलिकति धेरै छन्। माथि चित्र पनि हेर्नुहोला। 4 नम्बरमा फुमोनी मेगे बुबा आमालाई खोमिनुल मारानन भनेको चाहिँ चिन्ताको विषयको कुरा गर्ने। छङ्सुनेनुन भनेको चाहिँ किशोर किशोरीहरू चाहिँ नाम्जाभन्दा केटाहरूभन्दा यजागा थ छक्सुमिदा केटीहरू अझै थोरै छन् भनेको छ। बुबा आमासँग चाहिँ कुरा गर्ने अथवा आफ्नो चिन्ताहरू सुनाउने चाहिँ केटाभन्दा केटीहरू थोरै छन् भनेको छ। यहाँनिर देख्न सकिन्छ केटाभन्दा केटीहरू थोरै छन् कि धेरै छन्? केटीहरू धेरै छन्, त्यही भएर यो पनि मिलेन। 4 नम्बरको छङ्दाबुन कति भयो त? छङ्दाबुन इल्बन 1 नम्बरको चाहिँ एकुरेट एन्सर हुने भयो। नाम्ने मधु फुमनिम बोधा महिला पुरुष दुवैले आमा बुबालाई भन्दा छिङ्गुएकी साथीलाई खोमिन साङदामुल मानी हाम्निदा चिन्ताको परामर्श धेरै गर्छन् अथवा धेरै कुरा गर्छन् भनेर भनेको छ। छङ्दाबुन इल्बन है। 17मा हेरौँ। फिन खान्छ, त्यति गाह्रो पनि छैन, राम्रोसँग हेरेपछि बुझी पनि हालिन्छ। यहाँनिर दिएको छ फिउदा भनेको खाली गर्नु, फिउदा भनेको चाहिँ खाली गर्नु भन्ने अर्थ लाग्छ। फिउदा भनेको खाली गर्नु, मेन्स उमेन्स भनेको चाहिँ तै दै, दै गर्दै एकै समयमा दुईटा काम गर्दै। फ्यु मेन्स खाली गर्दै। छिउदा भनेको हटाउनु अथवा सोर्नु, छिउ मेन्स हटाउँदै अथवा सफा गर्दै। फ्यु गना, गना भनेको वा अथवा अथवा।
यसले चाहिँ फ्युगना छोड्ने, खाली छोड्ने अथवा छिउगना भनेको हटाउने, सोर्ने अथवा भनेको है। खुन्मु सिगाने छामकान छारिरुल कामको समयमा छामकान एकैछिन छारिरुल आफ्नो सिटलाई डट वेसुरुल हेया हाल्तेनन्। वेसुरुल आधा भनेको चाहिँ केही समयको लागि बाहिर जानु है, काम गर्दा गर्दै बाहिर निस्किने कुरालाई वेसुर आधा भन्छ। वेसुर हेया हाल्तेनन् कामबाट बाहिर जाने बेलामा चाहिँ फान्दुसी अनिवार्य साङसाएगे उच्च पदको मान्छेलाई फोगो हागो भनेको रिपोर्ट गरेर हरागुल फादाया हामीदा अनुमति लिनै पर्दछ अथवा पाउनै पर्दछ। फ्यु मेन्स खाली गर्दै, छिउ मान्छ हटाउँदै अथवा छोड्दै, फ्यु गना छोड्ने अथवा हट्ने, छिउ गना भनेको चाहिँ सोर्ने अथवा हटाउने अथवा भनेको है, गनाको अर्थ अथवा मेन्स मेन्सनको तैदै। खुन्मो सिगाने छामकान छारिरुल कामको समयमा एकैछिन सिट चाहिँ फ्यु गना छोड्नु पर्यो अथवा वैसुर हे हाल्दैनन् बाहिर जानु पर्यो भने त्यस्तो बेलामा चाहिँ फान्दोसी अनिवार्य साङसाएके ठुलो मान्छेलाई फोगो आगो रिपोर्ट गरेर हरागुल फादाया हामीदा उच्च पदको कर्मचारीलाई के अरे रिपोर्ट गरेर अनुमति पाउनै पर्दछ। छङ्दावन सामवन 3 नम्बरको चाहिँ करेक्ट एन्सर भयो। 18 नम्बरमा अझै फाम्बुथ हिजो रातिदेखि नुनी मानी नेरीको हिउँ धेरै परेर, नुनी नेरिदा भनेको हिउँ पर्नु, अझै फाम्बुथ हिजो रातिदेखि नुनी मानी नेरीको हिउँ धेरै परेर डट खिरेस बाटामा खत्तागा भनेको हिँड्दै गर्दा, खत्ता हिँड्नु, दागा भनेको दै गर्दा, हिँड्दै गर्दा छोसीमा आदरो होसियार हुने गरी हाँस्यो, हिँड्नुहोस् अथवा होसियार हुने गरी गर्नुहोस्। इत्ताबाट इस्सा छ भएर, इत्ताबाट इसुनिका निकाउनिका भएकोले, इत्ताबाट इसुमेन मेनुमेन भनेको यो भने भयो भने, र्यागो उर्यागो भनेको ने विचारले, इसुर्यागो भनेको चाहिँ हुने विचारले। अझै फाम्बुथ हिजो रातिदेखि नुनी मानी नेरीको हिउँ धेरै परेर, नुनी नेरी मानी नेरीको हिउँ धेरै झरेको इसुनिका भएकोले खिरेस बाटोमा खत्तागा हिँड्दै गर्दा छोसीमा आदरो घाँसी होसियार हुने गरी गर्नुहोस् अथवा होसियार हुने गरी हिँड्नुहोस् है। असास भन्ने कुरा चाहिँ इत्ताबाट असास लाग्छ यहाँ, असास भन्ने कुराको पछाडि कहिले पनि सियो उसियो चाहिँ लाग्दैन। अनि प्राकृतिक कुरामा चाहिँ निका उनिका लाग्ने भएको भएर हिजो रातिदेखि हिउँ परेर बाटो चाहिँ चिप्लो भएकोले अथवा हिउँ परेको भएरकोले बाटोमा हिँड्दाखेरि चाहिँ होसियार हुने गरी हिँड्नुहोस् भन्ने भयो। म्यानुमेन त लाग्दै लाग्दैन, यो 3 र 4 त यसै पनि निकाल्न सकिन्छ। र्यागो उर्यागो हुने विचारले भन्ने पनि भएन। निका उनिका भनेको चाहिँ प्राकृतिक कुरामा आयो। अनि असास कसरी लागेन त भन्दाखेरि असासको पछाडिपट्टि चाहिँ सियो उसियो लगाउन मिल्दैन, त्यसरी चाहिँ अर्थ मिलेन। छङ्दापन ई भन 2 नम्बरको चाहिँ एन्सर हुन्छ। 19मा हेरौँ त। अनुरुन आज चाहिँ थाउम खुरुलीको तलको हरफलाई पढेर नियमका विशेषतङ्ग खाथुन कसुन खुरुसिप्सी अति मिल्ने कुरा छान्नुहोस् भनेको छ। अनुरुन आज चाहिँ आज एकदमै फापुदाबाट फापुन व्यस्त भएको नारी यसुमिदा इसुमिदा आज चाहिँ ज्यादै व्यस्त भएको दिन रह्यो। वालले वास्तवमै छनुन म चाहिँ फुल्याङ फुमुल, म चाहिँ वास्तवमा फुल्याङ फुमुल भनेको चाहिँ बिक्रीको सामानलाई खोरुनन छान्ने अथवा छनौट गर्ने इरुल काम चाहिँ हानन्दे गर्छु। अनुरुन आज चाहिँ फोजाङबु एस, फोजाङबु भनेको चाहिँ प्याकिङ गर्ने डिपार्ट अथवा प्याकिङको भागमा इरी काम चाहिँ फापुदागो व्यस्त छ भन्नेको भएर एस भएर फोजाङ इरुल थुवाजस निदा प्याकिङको कामलाई सहयोग गरिदिएको थिएँ। साङजारुल छपको कार्टुन बक्सहरूलाई पट्याएर मुलगनुल साङजाए सामानलाई बक्समा थाम्नन् भनेको राख्ने इरुल काम चाहिँ हेनन्दे गरेकोले आज हिमदुरसुमिदा ज्यादै गाह्रो भयो। खु छनेनन् त्योभन्दा पहिला चाहिँ छे इरी मेरै काम खाजाङ हिमदुन जुल आरानन्दे त्योभन्दा पहिला अथवा यो काम गर्नुभन्दा पहिला चाहिँ मैले गरिरहेको चाहिँ फुल्याङ फुमलाई चाहिँ खोरिनन् अथवा बिक्रीको सामानलाई छान्ने कामलाई चाहिँ खाजाङ हिमदुन जुल आरानन्दे धेरै गाह्रो हुन्छ, सबैभन्दा अप्ठ्यारो हुन्छ भनेर बुझेको थिएँ। फोजाङबु एस इरी इरी अनि प्याकिङ डिपार्टमा चाहिँ इरी काम चाहिँ अझै हिमदुन गथका सुविधा अझै अप्ठ्यारो जस्तो लाग्यो है। फोजाङबु अथवा प्याकिङ गर्ने काम चाहिँ अझै मलाई झन् अप्ठ्यारो जस्तो लाग्यो भनेर भनेको छ। अनुल आज छे इरी मेरो काम नमु फाप्पा छ ज्यादै व्यस्त भएर फोजाङबु इरुल प्याकिङ डिपार्टको कामलाई थोल्सु अप्सुमिदा अप्ससुमिदा सहयोग गर्न सकिनँ भनेको छ। यसले सहयोग गरेको छ, त्यही भएर यो चाहिँ मिलेन। साजाङनिम इरुल छारानन सारामदुल एगेमान साउलीजीले चाहिँ काम राम्रो गर्ने सारामदुल एगेमान मान्छेलाई मात्रै फोजाङबु अम्मुरुल भनेको चाहिँ प्याकिङ डिपार्टको काम चाहिँ माक्किदाबाट माक्किमनिदा जिम्मा दिनुहुन्छ, यो पनि कुरा गरेको छैन। अनुरुन आज चाहिँ फोजाङबु एस प्याकिङ डिपार्टमा इराल सारामी काम गर्ने मान्छे थ अझै फिर्यो एस आवश्यक भएको भएर थुवा जस्तो मिदा सहयोग गरिदिएको थिएँ भन्छ। छङ्दापन सामबन 3 को एन्सर भयो। 4मा चाहिँ फुल्याङफुङ खोरुनन इरी बिग्रेको सामानलाई छनौट गर्ने अथवा छान्ने काम चाहिँ फोजाङ हानन इलबोदा प्याकिङ गर्ने काम भन्दा थ हिमदुन गत खासमिदा अझै गाह्रो जस्तो छ भनेर भनेको छ। यहाँनिर माथि चाहिँ के भनेको छ त भन्दाखेरि हिमदुन जुल आराधन फोजाङ बुएस इरी थ हिमदुन गत खासमिदा प्याकिङ डिपार्टमा काम अझै धेरै अप्ठ्यारो हुन्छ जस्तो छ भनेर भनेको छ। यहाँनिर चाहिँ ठ्याक्क उल्टो भन्यो, प्याकिङ डिपार्टमा भन्दा चाहिँ यो फुल्याङ गर्ने अथवा बिग्रिएको सामानलाई छनौट गर्ने काम अझै अप्ठ्यारो हुन्छ भनेर भनेको छ। यो चाहिँ मिलेन है। छुङदाबन सामबन 3 नम्बरको चाहिँ एन्सर भयो। त्यसै गरी 20 पनि अलिकति लङ क्वेसन छ, यसलाई पनि ध्यान दिएर हेर्नु होला। छोङ्गी भनेको चाहिँ प्लास्टिकको छोङ्गी अथवा कागज, कागज भनेर भन्न सकियो। कागज सिनमुनुल इङ्नन भनेको चाहिँ कागजको पत्रिकालाई इङ्नन पढ्ने खागुगा परिवारहरू चाहिँ खेसोक अथवा परिवार अथवा घर परिवारहरू चाहिँ खेसोक लगातार खाम्सो आधा भनेको घट्नु कम हुनु, खाम्सो आगो इन्नन घटेको अथवा कम भएको गसुरो कुराको रूपमा नाथाना सुविधा देखा परेको छ अरे। कागजको पत्रिका पढ्ने परिवारहरू चाहिँ लगातार रूपमा घटिरहेको कुरा चाहिँ देखा परेको छ। छोङ्गी सिनमुनुल इङ्नन प्लास्टिकको अथवा कागजको चाहिँ पत्रिका पढ्ने छिबुन घर चाहिँ छिनाने बोदा पहिलो वर्षभन्दा गत वर्षभन्दा ओ फसेन्थु छङ्दो 5% जति खाम्सो हेस घटेको भएर थासपछिप जुङमा हान थासपछिप जुङ पाँचवटा घरहरूमध्ये हान छिबिमान एउटा घरले मात्रै फेदारेछ डेलिभरी गरेर इक्को इस्समिदा पढिरहेको रहेछ। इन्टरनेट इन्टरनेटद्वारा अन्जेदुन्जी जहिलेसुकै न्युज सुरुल भनेको न्युजलाई फोल्सु इक्के दुई मान्छ हेर्न सकिने अथवा पढ्न सकिने भएको भएर छोङ्गी सिनमुनुल कागजको पत्रिका फोनन पढ्ने अथवा हेर्ने सारामी मान्छे खाम्सो आगो इन्नन घटिरहेको कुरा, खाम्सो आगो इन्नन गसिमिदा घटिरहेको कुरा हो। हानफेन अर्कोतिर इबन छोसानन हानफेन त्यसै गरी यसपटकको छोसानन अनुसन्धानमा चाहिँ छिनाने ए भनेको चाहिँ गत वर्षको छोसा ए भनेको चाहिँ अनुसन्धानमा छामेहान सहभागी भएका छिबुरो घरहरूलाई छनारुल खनन फोन डायल गर्ने खल्दाबाट खनन फोन डायल गर्ने फाङ्सिग्रो तरिका अथवा विधिको रूपमा छिनिङ सुविधा प्रोग्रेस भएको थियो भनेर भनेको छ। ल यहाँबाट कुरा बुझौँ कि कागजको पत्रिका पढ्ने घर परिवारहरू चाहिँ लगातार रूपमा घटिरहेको कुरा देखा परेको छ। कागजको पत्रिका पढ्ने घरहरू चाहिँ गत वर्षभन्दा 5% जति घटिरहेको भएर 5 घरमध्ये जम्मा एक घरले मात्रै डेलिभरी गरेर पढिरहेको छ। इन्टरनेटद्वारा जहिलेसुकै पनि न्युजलाई हेर्न सक्ने अथवा पढ्न सकिने भएको भएर कागजको पत्रिका हेर्ने अथवा पढ्ने मान्छेहरू खाम्सागो इन्नन गसिमिदा घटिरहेको कुरा रहेछ। हानफेन इभन छोसाना त्यसै गरी यसपटकको अनुसन्धानमा चाहिँ गत वर्षको अनुसार गत वर्षको अनुसन्धानमा चाहिँ सहभागी भएका घरहरूलाई फोन डायल गरेर त्यसरी चाहिँ त्यो तरिकाले चाहिँ छिनिङ दैमिदा प्रोसेस भएको छ अहिलेको अनुसन्धान भनेर भनेको छ। इलवन एकमा इभन छोसानन यसपटकको अनुसन्धान चाहिँ छिक्चप फान्मुनेछ आफै प्रत्यक्ष रूपमा भेटघाट गरेर छोसानन फाङ्सिगुल अनुसन्धान गर्ने तरिका चाहिँ साइङ्ग सुविधा प्रयोग भएको थियो भन्छ। यसपटकको अनुसन्धानमा चाहिँ आफै भेट भएर होइन कि फोन गरेर गत वर्षमा जो जसले चाहिँ पढेका थिए तिनीहरूलाई मात्रै फोन गरेर चाहिँ त्यसरी अनुसन्धान गरिएको छ भन्यो। त्यही भएर यो चाहिँ मिलेको छैन। दुई नम्बरमा छोङ्गी सिनमुनुल इङ्गन सारामी कागजको पत्रिका पढ्ने मान्छेहरू छुल्दा भनेको घट्नु, छुलम्यान्छ भनेको घट्दै इन्टरनेट सायङदो छुरसुविधा इन्टरनेटको प्रयोग पनि घटिरहेको छ भन्छ। इन्टरनेटको प्रयोग चाहिँ घटेको छैन नि त, बढिरहेको छ। दुई मिलेन। छोसादैन भनेको चाहिँ अनुसन्धान गरेको खागु चुङ्गेछ परिवार मध्येमा छलबानुल छिबुरो भनेको आधा जति परिवार भनेको है, छलबान भनेको आधा, छलबानुल छिबुरो आधा घरमा चाहिँ फेदाल दैनन् डेलिभरी गर्ने सिनमुल पत्रिका चाहिँ इल्का सुविधा पढ्छन् भनेर भनेको छ। आधा घरमा पढ्ने होइन कि अध्ययन यो अथवा डिप उ गरे जस्तो अनुसन्धान गरे अनुसार चाहिँ पाँचवटा घरमा पठाएको चाहिँ जम्मा एउटा घरले मात्रै पढ्ने गरेको छ। इबन छोसावा यसपटकको अनुसन्धान र छिनाने छोसानन गत वर्षको अनुसन्धान चाहिँ छरो एक आपसमा खाथुन उस्तै खागुरुल एउटै परिवारले चाहिँ परिवारको थेसाङहरू लक्षित गरेर यस सुविधा गरिएको थियो भन्छ। यहाँनिर भनेको छ नि इबन छोसानन यसपटकको अनुसन्धान चाहिँ छिनाने छोसाए छामेहान गत वर्षको अनुसन्धानमा चाहिँ सहभागी भएका छिबुरो घरहरूमा छनारुल खानन खनन भनेको चाहिँ फोन डायल गर्ने फाङ्सिगुरो विधिको रूपमा छिनिङ सुविधा प्रोग्रेस भएको थियो भनेर भन्यो। यहाँनिर के भन्यो, यसपटकको अनुसन्धान र गत वर्षको अनुसन्धान चाहिँ एक आपसमा एउटै अथवा गत वर्ष जुन घरलाई चाहिँ अनुसन्धान गरेको थियो त्यही घरमा अथवा त्यही परिवारलाई लक्षित गरेर चाहिँ यस सुविधा गरिएको छ भन्यो। त्यही भएर छङ्दाबन साबन 4 नम्बरको चाहिँ एन्सर हुने भयो नि त। त्यसै गरी हामीले लिसनिङमा जान सक्छौँ। लिसनिङ पनि सजिलै छ, त्यति गाह्रो छैन।
मैले अलि सर्टकट रूपमा चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। 21 नम्बरमा हेरौँ। किन चल्दैन?
안녕하세요 여러분, 올리히말 선생님입니다. 여러분들을 위해 희말학원에서 준비한 기출문제를 시작하고 있습니다.
안녕하십니까?
잘 듣고
다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번,
나이,
नाई 정답은
나이.
4번 है। नाई भनेको छ, 4 नम्बरको एन्सर भयो।
22번, 공장, 공장.
22मा खोङछाङ 2 नम्बरको चाहिँ एकुरेट एन्सर हुने भयो, खोङछाङ भनेको छ।
23번,
23मा
마스크입니다. 마스크입니다.
मास्क입니다, मास्क हो भनेको छ, 정답은 2번 2को एन्सर भयो।
24번.
24मा
쓰레기를 버리고 있습니다. 쓰레기를 버리고 있습니다.
सुरेगिरुल फरिको 있습니다, फोहोर फालिरहेको छ, 정답은 3번 3 नम्बरको चाहिँ एकुरेट एन्सर हुने भयो है।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
이것은 무엇입니까?
1. 산입니다. 2. 강입니다. 3. 나무입니다. 4. 구름입니다.
이것은 무엇입니까?
1. 산입니다. 2. 강입니다. 3. 나무입니다. 4. 구름입니다.
ल यहाँनिर भनेको छ नामु इम्निदा, एकमा भनेको सानेमनिदा पहाड हो, दुईमा खाङइमनिदा नदी हो, तिनमा नामु इम्निदा रुख हो, चारमा खोरुम इम्निदा बादल हो भन्छ। 정답은 3번 3 नम्बरको चाहिँ एकुरेट एन्सर भयो। 26번 26 नम्बरमा हेरौँ त।
26번.
여기는 어디입니까?
1. 공항입니다. 2.
역입니다. 4. 고속터미널입니다.
여기는 어디입니까?
1. 공항입니다. 2.
यहाँनिर 1 नम्बरमा खोङहाङ इम्निदा भनेको छ है। खोङहाङ भनेको एयरपोर्ट। यहाँनिर देख्न सकिन्छ हामीले, अलिकति झुक्क्याउने जस्तो त छ, गाडीहरू पनि छ, तर यहाँनिर के छ, प्लेन छ नि त, त्यही भएर खोङहाङ 1 नम्बरको चाहिँ एकुरेट एन्सर हुन्छ।
부두입니다.
दुईमा फुदु भन्यो, फुदु भनेको डुङ्गा घाट भनेर भनिन्छ, त्यो चाहिँ होइन।
3. 지하철역입니다.
साम 3 नम्बरमा छियाछल यगिमनिदा मेट्रो ट्रेन स्टेसन हो भनेको छ, त्यो पनि होइन।
4. 고속터미널입니다.
4 नम्बरमा चाहिँ खोसोक टर्मिनल हाइवे अथवा एक्सप्रेस बसको चाहिँ बस पार्क हो भनेको छ, त्यो पनि मिलेन। 정답은 1번 एकैको हुने भयो। 27मा हेरौँ।
17번.
이 사람은 무엇을 하고 있습니까?
1. 보호복을 빨고 있습니다. 2. 보호복을 걸고 있습니다. 3. 보호복을 입고 있습니다. 4. 보호복을 다리고 있습니다.
이 사람은 무엇을 하고 있습니까?
1. 보호복을 빨고 있습니다.
फोहोबोक भनेको चाहिँ सुरक्षा पोसाक, फोहोबोगुल पालको स्मिता, पाल्दा भनेको धुनु, पालको स्मिता धोइरहेको छ भन्छ, धोएको होइन, मिलेन।
2.
दुईमा
보호복을 걸고 있습니다.
फोहोबोक सुरक्षा पोसाकलाई खल्दा भनेको चाहिँ कपडा चाहिँ के गर्नु, झुडाउनु अथवा सुकाउनु भन्ने अर्थ लाग्छ, झुडाउनु भन्ने अर्थ लाग्छ। खल्को स्मिता झुडाइरहेको छ भन्छ, यो पनि मिलेन।
3. 보호복을 입고 있습니다.
फोहोबोक सुरक्षा पोसाकलाई इप्ताबाट इपको स्मिता लगाइरहेको छ भन्छ, त्यो पनि मिलेन।
4. 보호복을 다리고 있습니다.
फोहोबोगुल थारिदा कार्य पोसाक अथवा सुरक्षा पोसाकलाई के गर्नु, थारिदा भनेको आइरन गर्नु, थारीको स्मिता आइरन गरिरहेको छ, यहाँनिर हातमा आइरन छ, यहाँ कपडा छ भनेपछि 정답은 4번 4 नम्बरको चाहिँ एकुरेट एन्सर भयो।
28번.
바나나가 얼마나 있습니까?
1. 5마리 있습니다. 2. 6마리 있습니다. 3. 5송이 있습니다. 4. 6송이 있습니다. 1. 5마리 있습니다.
थाहा पाँचवटा, थाहा मारी भनेपछि जनावर गन्दा हो, मारी भनेको चाहिँ जनावरलाई हो, केरालाई मिल्दैन, मिलेन यो चाहिँ।
2. 6마리 있습니다.
6वटा छ भन्छ, जनावरमा मारीको प्रयोग हुन्छ, यसमा चाहिँ मिल्दैन है। सामबन 3मा हेरौँ त।
3. 5송이 있습니다.
थासत भनेको 5, सङ्गी भनेको चाहिँ गुच्छा, 5वटा हाता अथवा केराको काइँयो भनिन्छ नि। थासत सङ्गी सुविधा 5 काइँयो छ अथवा 5वटा छ भनेर भनेको छ। 1 2 3 4 5 यो चाहिँ मिल्छ।
4. 6송이 있습니다.
यस सङ्गी भनेको छ 6वटा छ भन्छ, 6वटा होइन, जम्मा 5वटा छ। 정답은 3번 3 नम्बरको एन्सर भयो। 29मा जाउँ।
29번.
편의점은 어디에 있습니까?
फेनिजमुन अदिए इसम्निका, सजिलो पसल चाहिँ कहाँ छ भनेको छ।
1. 백화점 안에 있습니다. 2. 세탁소 위층에 있습니다. 3. 정류장 건너편에 있습니다. 4. 백화점과 미용실 사이에 있습니다.
편의점은 어디에 있습니까?
1. 백화점 안에 있습니다.
फेनिजमुन अदिए इसम्निका, सजिलो पसल कहाँ छ? फेख्वाजम आने इसम्निका, फेख्वाजम डिपार्टमेन्टल स्टोरको आने इसम्निका भित्र छ भन्छ, मिलेन।
2. 세탁소 위층에 있습니다.
सेथाक्सो लन्ड्रीको उइछुङ भनेको माथिल्लो तलामा छ भनेको छ, छुङ माथिल्लो तला नै छैन यहाँ, यो पनि मिलेन।
3. 정류장 건너편에 있습니다.
फसु छङ्युजाङ बस स्टेसन भनेको छ, छङ्युजाङ खन्नफेन भनेको पारिपट्टि छ भन्छ, ठ्याक्कै मिल्यो।
4. 백화점과 미용실 사이에 있습니다.
4 नम्बरमा चाहिँ फेख्वाजमगा डिपार्टमेन्टल स्टोर र मियोङसिलको साइए इसम्निदा बिचमा छ भन्छ, यो पनि मिल्ने कुरा भएन। 정답은 3번 3 नम्बरको चाहिँ एकुरेट एन्सर भयो। 30मा जाउँ पहिला, 30मा चाहिँ पहिला अप्सन पढौँ हामीले, के भनेको छ यहाँनिर। ने हजुर छे खोयाङेनन् मेरो गाउँमा चाहिँ नुनी वायो हिउँ पर्छ। ने हजुर उरी खोयाङुल हाम्रो गाउँमा चाहिँ इल्यन ने ने एक वर्षभरि थवायो गर्मी हुन्छ। आनियो नाइ इबने नुनी छौम पायो नाइ यसपटक हिउँ पहिलोपटक देख्दैछु। ने हजुर छाङ्ने दो गत वर्ष पनि नुनुल फोनजगी इस्सयो हिउँ हेरेको अनुभव छ भन्छ।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
리리 씨는 이번에 눈을 처음 봐요? 리리 씨는 이번에 눈을 처음 봐요?
रिरी सिनुन रिरीजीले चाहिँ इबने यो पटक नुनुल हिउँ छौम भयो पहिलोपटक हेर्नुभएको हो भनेको छ। हजुर हाम्रो गाउँमा चाहिँ हिउँ पर्छ भनेपछि मिलेन, हजुर भन्न मिलेन। ने हजुर उरी खोयाङुन हाम्रो गाउँमा चाहिँ इल्यन नेने थवायो एक वर्षभरि नै गर्मी हुन्छ भनेपछि नुन देख्न पाएको थिएन अथवा हिउँ देख्न पाएको थिएन। एक वर्षभरि गर्मी हुने गाउँमा त नुन अथवा हिउँ पर्ने कुरा त भएन, त्यही भएर 정답은 2번 दुईको एन्सर हुनुभयो। ने हजुर उरी खोयाङुन हाम्रो गाउँमा चाहिँ इल्यन नेने थवायो एक वर्षभरि नै गर्मी हुन्छ। 정답은 2번 दुईको एन्सर भयो। अब 31मा जाउँ। 31को पहिला अप्सन।